सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी कोटीहोमतिर जाँदैछौँ। भिडभाड यति छ है, कोही जाँदैछ कोही आउँदैछ। यस्तो भिडभाडहरूमा हजुरहरू सबै जोगेर हिँड्नु होला। राम्रो ठाउँमा राम्रो सोच भएको मान्छे मात्र आउँदैनन्। कतिपयहरूले मौकाको फाइदा यही हो भनेर नराम्रो सोच विचार लिएर आएको हुन्छ। कतिपय आमाहरूले भन्नुपर्छ सुनको लकेट हरायो भनेर है। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला भन्दै सानो तमुसे युट्युब च्यानललाई माया गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर नयाँ साथीहरू हुनुहुन्छ भने सानो तमुसेसँग जोइन पनि हुनुहोला।
हामी चाहिँ कोटी होममा प्रवेश गर्यौँ।
शिलालेखमा नाम लेखाउनु भएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र सम्झना दानदाताहरूले शिलालेखमा नाम
राम राम, कति भिडभाड
उहाँले 12,470 प्रदान गर्नुभएको छ।
हामी त यहीँको मान्छे भएर यसो एकचोटि आउनु पर्यो भनेर आएको त यता बाटो त गर्मीहरू रहेछ।
विवेक
ओहो, भिडभाड धेरै चलेछ है, भिडभाड धेरै।
नाम
गर्मीले कोही त सुत्नु भयो, गर्मी लागे जस्तो छ, कसरी सुत्नु भयो
5055 प्रदान गर्नुभएको छ। परिवारको लालको 5055 प्रदान गर्नुभएको छ। कामना सहित त्यसै गरी हाम्रो बिचमा नारायण बहादुर बानियाज्यू उहाँले 5100 प्रदान गर्नुभएको छ।
कोही त निदा खायो। ल यता खुल्ला भइहाल्यो।
दिलसुफा राजा हुनुहुन्छ, उहाँले 5000 प्रदान गरी पितृहरूको उद्धारको कामना गर्नुभएको छ। जय होस्। इन्द्रमणि भट्टाल प्रदान गर्नुभएको छ।
ल यताको चाहिँ बाहिर निस्किने बाटो।
मैतुबाट यहाँलाई शिलामा नाम लेखाउन जाने म हार्दिक निवेदन गर्न चाहन्छु।
हामी यता चाहिँ कति राम्रो राम्रो नानीहरू हो, डान्स देखाउन ल।
कालिदास आचार्य हुनुहुन्छ, 5055 पितृ उद्धारको कामना गर्दै नरबहादुर चन्द हुनुहुन्छ, उहाँले 5000 10,500 प्रदान गर्नुभएको छ।
धुलो उडेछ गाइस।
सम्मान ग्रहण गर्न दाता हुनुहुन्छ डोरेश्वर आचार्य, मथुरा आचार्य पितृहरूको उद्धारको कामना गर्दै 5055 प्रदान गर्नुभएको छ।
ल है, यहाँ दान गर्नेहरूको नावली हुँदैछ गाइस। ओहो, कति रमाइलो हो।
सरस्वती देवी आचार्यज्यूले 5005 अर्पण गर्नुभएको छ।
हामी त यहीँ भयो नि।
पितृ उद्धारको कामना सहित हेमन्त बहादुर गोदार हुनुहुन्छ, उहाँले 5005 प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो बिचमा टङ्कनाथ राधिका बराल सपरिवारले 5055 प्रदान गर्नुभएको छ। त्यसै गरी शान्ति भण्डारीज्यूले 5050 प्रदान गर्नुभएको छ। जय होस्। त्यसै गरी हाम्रो बिचमा दानदाता हुनुहुन्छ आदरणीय व्यक्तित्व उदाहा आमा समूह,
श्री गण्डकी 700 कुण्डली। हनुमानजीले नमस्ते गरेर welcome गर्नु भएको छ। हनुमानजीले जय हनुमान की जय, हनुमान की। यहाँ त यति राम्रो सिन पनि रहेछ र, खतरा सिन रहेछ। ल
सशक्तिकरण समूह हुनुहुन्छ, 5500 प्रदान गर्नुभएको छ। पौडेल वंश परिवारबाट 11,555 प्रदान गर्नुभएको छ। शान्तिप्रेमी आमा समूहले पोखरा गलम रामफू पौडेल देउरानी जेठानी समूह उहाँहरूले फेदी खोलाबाट 5265 प्रदान गर्नुभएको छ।
ल, यहाँ चाहिँ शिवको लिङ्ग पनि रहेछ। आज शनिबारको दिन असाध्यै धेरै भिडभाड भइरहेछ है।
त्यसै गरी हाम्रो बिचमा बाजुली पौडेल हुनुहुन्छ, उहाँले 5055 प्रदान गर्नुभएको छ भने मिलन थापाज्यूले 5100 प्रदान गर्नुभएको छ।
अर्थ वेद, उपनिषद, पुराणहरू भरैभित्र छन् जुन अनुभव गर्न सकिन्छ।
आज शनिबारको दिन यति भिड छ, यति भिड छ, यति भिड छ। राम राम, त्यहाँनिर पानी।
यी हाम्रा अनुभवात्मक देवता भित्र पर्नुहुन्छ। र यो गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा गत चैत्र 27 गतेबाट मैले विभिन्न विभिन्न पुराणहरू कथा प्रवचन गरेँ।
यहाँ चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। ल कोटी होमतिर गाइस हामी।
ल गाइस, एकदम भिडभाड छ है, भिडभाड एकदम चलिरहेछ।
51 रुपियाँ दान राशि अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्मान छ, धेरै धेरै साधुवाद छ बुवालाई।
भिडियोहरू यस्तै हो।
ल बोर्दियाबाट पाउनु भएको छ बुवालाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमन।
यस्तो कुटी त कति धेरै छ उता पछाडि पछाडि सबैमा पण्डितहरू बस्नु भएको छ।
505 रुपियाँ दान राशि अर्पण गर्नुभएको छ।
हेर्नु,
जय जय हो, कल्याण हो।
धन्याञ्चल तुलादान, तुलादान उता चौरासी पूजाको, त्योभन्दा उता व्रतबन्धन गर्ने भाग भाग छ।
त्यसै गरी गण्डकी स्याङ्जा जिल्ला अर्जुन चौपाईबाट हुनुहुन्छ चित्तुमाली पौडेलजी, उहाँले पितृ उद्धारको कर्म भनेर उहाँले रु 1005 रुपियाँ दान राशि अर्पण, उहाँले पनि 1005 रुपियाँ सहयोग गर्नुभएको छ।
जानुहरू
उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद छ।
हो।
कृपया यहाँ भएका सम्पूर्ण रसिदहरू लिएर जानुहोला।
108 कति लाख बत्ती होला यो त हो।
त्यसै गरी धन्यवाद भएका छन्। हाम्रो माताजीहरू माछा अवसर भए पनि यो धेरै धेरै सम्मान छ, धेरै धेरै साधुवाद छ। त्यसै गरी गण्डकी प्रदेश पोखराबाट माछापुच्छ्रेबाट हुनुहुन्छ रमती पुन ज्यूबाट रु 510 रुपियाँ सहयोग राशि अर्पण गर्नुभएको छ। कृपया नबिसाइदिनु होला है यहाँ। त्यसै गरी लमजुङ जिल्लाबाट हुनुहुन्छ तिलक राज थापाजी हुनुहुन्छ, उहाँले पनि 550 रुपियाँ दान राशि अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। रुपियाँ दान राशि अर्पण गर्नुभएको छ।
पाल्नलाई यहाँ तेल बत्ती टार्दै हुनुहुन्छ।
कृपया यो रसिद लिइदिनु हुन विशेष अनुरोध गर्न चाहे। त्यसै गरी श्रद्धालु भक्तजन उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद।
यहाँ शिवलिङ्ग।
त्यसै गरी गण्डकी प्रदेश कास्की जिल्ला पोखराबाट हुनुहुन्छ प्रेमबहादुर र सँगसँगै आफ्नै पत्नी
हार्दिक आभार यहाँ आउनु हुने। ल यो भिडभाडमा बस्न सकिएन हामी। कति गर्मी हो,
रु 1005 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कति गर्मी, हामी त निस्क्यो सकेनौँ हामी यहाँ।
हरिकला मगरबाट गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट रु।
ड्रोन उडाउँदैछ है, ड्रोन।
मनुष्यको चोलामा मात्र मिल्छ अनि भगवानको कृपा भएर मात्र यस्तो कार्यक्रममा हामीलाई सम्मिलित हुने अवसर प्राप्त हुन्छ। एकपटक आफ्नै लागि जोरदार तालीले सम्मान गरिदिउँ त। यो यस्तो कर्ममा जुट्न पाउनु पनि अहोभाग्य। भगवानले चुनी चुनी ल्याउनु भएको छ। यहाँ कसैको घरमा निमन्त्रणा कार्ड दिएर आउनु भएको होइन हजुरहरू, भगवानले पठाएर आउनु भएको हजुरहरू। कसैको घर घरमा जनाइ सुपारी लिएर महाराजी पुग्नु भएको थियो त? थिएन नि। कोही लमजुङबाट, कोही कास्कीबाट, कोही पर्वतबाट, कोही बागलुङबाट, कोही गुल्मीबाट, कोही चितवनबाट, कोही रौतहटबाट, कोही दाङबाट, कहाँ कहाँबाट आउनु भएको छ हेर्नुहोस् त। यो भगवानले पुकार गर्नु, भगवानले हृदयमा प्रवेश गरेर भन्नुभयो तिमी जाऊ, तब मात्र यस्तो पावन क्षेत्रमा आउने अवसर प्राप्त भयो।
सबैजनाको घुम्ने गाडी।
जो यो तीर्थस्थल
ल गाइस, हामी चाहिँ एकदम भिडभाड भएर यहाँ धेरै बस्न सकिएनौँ। हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। ल एकदम धेरै भिडभाड भएको थियो।
श्री हरि भगवानको आजको आनन्दको।
भक्त बुढा सुवेदीज्यूले 5000 555 पितृहरूको सम्झनामा।
ए यो बाबु त
त्यसै गरी मजिसरा सुवेदी हुनुहुन्छ, उहाँले 5055 स्वर्गीय पितृहरूको सम्झनामा।
बिचरा कस्तो होला है।
बडा सौरा आमा समूहले 10,055 कोटी होम सेवा स्वरूप राधिका पाथिया हुनुहुन्छ, उहाँले 15,015 शिलामा नाम लेखाउनु भएको।
बाबु त हेर्नु त।